नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना आज फेरि यस पुरुषोत्तम महात्म्यको 25औं अध्याय लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब 25औं अध्यायमा के छ त? अब दृढधन्वा राजाले प्रश्न गर्नुभयो, हे ब्राह्मण, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उदापन विधि तपाईँ राम्रोसित बताइदिनुहोस्। तब वाल्मीकि ऋषिले भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्थीमा, चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उदापन गर्नुपर्छ भनी कहिएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्नो गरिएको पूर्वाहनको यानि दिनको पूर्व भागको क्रिया गरिसकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। हे भूपते, हे राजन, अथवा आफ्नो धनको सावकाश अनुसार यथाशक्ति जति सकिन्छ 5वटा वा 7वटा निम्ता दिनुपर्दछ। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा नभए त्यसको पनि आधा आफ्नो शक्ति अनुसार क्षमता अनुसार भ्याएको पञ्चधान्यले उत्तम सर्वतो भद्रमण्डल बनाउनु पर्दछ। त्यसपछि त्यस सर्वतो भद्रमण्डलमाथि राम्रा शुद्ध नकुचिएका नजुइने यस्ता सुनका अथवा चाँदीका वा तामाका वा नभए माटाका भए पनि 4वटा कलश थाप्नु पर्दछ। 4 बिउ राक्षसको प्रीतिका लागि मण्डलको चारै दिशामा श्रीफल बेलले सहित भएका शुद्ध बेस वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवानलाई, प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नुपर्दछ। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा थापिएका घौताहरूका पनि घौता पुरुषोत्तम भगवानलाई कलशैसहित त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको मध्यमा स्थापना गर्नुपर्दछ। वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णुका भक्त ब्राह्मणलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले चारवटै मात्र अरू थप ब्राह्मणहरूलाई वरण गर्नुपर्दछ। वरण गर्दा तिनलाई हातमा लाउने औँठीसहित दुई दुई वस्त्र दिनुपर्दछ। अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी सिँगारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित गौदान गर्नुपर्दछ। त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नुपर्दछ तथा अघि वर्णन गरिएका चार प्रकारका ब्राह्मणहरूद्वारा चारै बिउ देवताको जप गर्नुपर्दछ। त्यसपछि मण्डलमाथि चारै दिशामा चारवटा बत्ती थाप्नुपर्दछ। त्यसपछि नरिवल आदि फलहरूले क्रमैले राक्षस भगवानहरूलाई अर्घ दिनुपर्दछ। अनि दुवै घुँडा मारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्राद्ध भक्तिका साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ दिनुपर्दछ। अर्घ दिँदा भन्ने मन्त्र, हे देवदेव, हे अधिदेव पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ ग्रहण गरिदिनुहोस्। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने तपाईँ मुरली हातमा लिने एवं पीताम्बर लाउने र राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थयन नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नुपर्दछ। अर्घ दिइसकेपछि तिनै नामहरूले तर्पण र मार्जन मार्जन भनेको शिरमा जल छर्कने काम गर्नुपर्दछ। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नुपर्दछ। निराजन आरती गर्ने मन्त्र नीलकमलको पात्र जस्तो कान्ति भएका तथा राधिका साथ रमन गर्ने एवं करोड कामदेवको समान सुन्दर रूप भएका ती देवताहरूमा स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु। अब ध्यान गर्ने मन्त्र असङ्ख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका व्रजका नारीहरूले वृन्दावनमा शोभिने देखिने एवं टल्किने रत्न जडेका किरीट र कुण्डल धारण गर्ने अनि चम्किने बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभमणि पहिरिएका ले निरन्तर छाती चम्किरहने ती राधाले सहित भएको पुरुषोत्तम भगवानको म ध्यान गर्दछु। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग नमस्कार गर्नुपर्दछ। नमस्कार गर्दा मेघ जस्तो श्यामवर्ण भएका तथा मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारण गरेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिकासँगै रहेका यस्ता अच्युत हरि भगवानलाई म निरन्तर नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सहितको पूर्ण पात्र ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रसन्न दक्षिणा दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र गहना गुरियाले पनि प्रसन्न पार्नु। त्यसपछि अरू बरिएका ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दिनु। त्यसपछि सिधी दुधालु बाछो सहितकी लुगा ओढाइएकी अनि घण्टा र गहना गुरियाले सिँगारिएकी अनि तामाको पिठ्यु, सुनको सिङ, चाँदीको खुरले सजिएको एउटा गाई ब्राह्मणलाई दान गर्नुपर्दछ। त्यसपछि घृतपात्र र त्यसगरी नै तिलपात्र पनि दान गर्नुपर्दछ। उमा र महेश्वरलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरने सिलाइएको वस्त्र पनि दान गर्नुपर्दछ। त्यस्तै जोडा जुत्ताका साथै 8 प्रकारका पददान, आसन, धोती, उपर्ना, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता, लौरी पनि दान गर्नुपर्दछ। यदि शक्ति छ भने आफ्नो चलिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणहरूलाई श्रीमद् भागवत पनि दान गरिदिनु पर्दछ। किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जुन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छ त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरासर जान्छ। हजारौँ कन्यादान, 100 करोडौँ वाजपेय यज्ञ तथा धान लहलाएका खेतको दान र जो तुला दानहरू छन् ती र जो 8वटा महादानहरू छन् र जो वेददानहरू छन् ती सब श्रीमद् भागवत दानको 16औं कला भागको पनि बराबर गर्न सकिँदैन। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, बासा, माला, दक्षिणा लिने, सिँगारिएको र सुनको सिंहासनमा रहेको त्यो श्रीमद् भागवत विद्वान वैष्णव ब्राह्मणलाई दान दिनै पर्छ। अनि कुनै हालतमा पनि बीचमा 33 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू दान दिनै पर्दछ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्रा प्वाल रहन्छन् त्यति हजार वर्ष त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निगूर्ण गोलोकमा सरासर जान्छ, जुन सनातन ज्योति धर्म लोकमा गएपछि ती गएकाहरू फेरि फर्किँदैनन्। 2.5 सेर वा किलो काँसको थाल या डबकालाई काष्ठीय स्फुट भनिएको छ, निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट दान गर्नुपर्दछ। अथवा मालपुवा तयार गर्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान गर्नुपर्दछ। हे नराधिप राजन, निम्ता दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्छ, हे श्री कृष्ण, हे जगदाधार, हे जगदानन्द, अर्थात् हे जगतलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झिँदै स्त्रीले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। भोजन गराउँदा ब्राह्मण रूपलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्राद्ध भक्तिका साथ विधिपूर्वक चन्दन अक्षता फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाइएको पायस खिर लगायत अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु पर्दछ। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्दछ। जस्तै अङ्गुर, केरा, आँप र अनेक प्रकारका फलले पनि घिउमा पकाइएका पाकेका अन्नहरूले, राम्रा राम्रा असल खाले मासका फुरौलाहरूले पनि, चिनी र घिउमा मात्रै पकाइएका फेनीहरूले पनि अनि खाँडका बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी छवटा रस, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो जे साथ रहेका चारै प्रकारका चुस्ने, चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त बास्ना आउने गोरसहरू पनि त्यहाँ पस्केर मिठो बोली बोल्दै र देखाउँदै त्यो अत्यन्त स्वादिलो छ, तपाईहरूकै लागि तयार पारिएको हो, प्रसन्नतापूर्वक खानुहोस्। हे ब्राह्मण, हे प्रभु, जो मैले पकाएको छु तिनमा जो जो मनपर्छ त्यो त्यो माग्नुहोस् भनेर भन्नुपर्दछ। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक भएको छ भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्राउनु पर्दछ। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जायपत्री, चुना, राम्रो खयरको धुलो यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्दछ। त्यसकारण यस्ता प्रकारको पान तयार पारेर नै आदरका साथ पान टक्राउनु पर्दछ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अत्यन्त यस्ता प्रकारले तयार पारेर पान टक्राउँछ, त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परत्रमा अनि अमृत भोग्न पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङ्गदास पारेर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणहरूलाई विधिपूर्वक वस्त्र आभूषणले चटक्क सिँगारेर तिनका हातमा एक एकवटा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु र पूजा स्थानमा आई बसी हात जोडी मन्त्रहीन क्रियाहीन भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमापन समर्पण गरेर त्यसपछि फेरि हात जोडी यस्य स्मृत्या च नमो कृत्या भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन गएको छ त्यो त सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु। त्यसपछि खाना बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्नभाग लगाएर पर सारी पस्केको अन्नलाई निन्दा नगरी झुटो वाद विवाद छाडी चुपचाप आफ्ना परिवारका साथ बसी भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण जागराम गर्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नु। पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधा सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर छर्दै गच्छ गच्छ भन्दै भन्ने मन्त्र पुरा मन्त्रले मन्त्रेर विसर्जन गर्नु र बिदा दिनु। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएको खलो खुलो सबै दिनु र सकेदेखि आफ्नो इच्छा अनुसार गच्छे अनुसार जति सकिन्छ अन्नदान पनि दिनु। मनुष्यले जुन जुन कुनै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र अत्यन्त भक्तिपूर्वक सावकाश अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् अथवा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु त उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दरिद्रता र दुर्भाग्यतामा प्राप्त हुनु पर्दैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारको मनोरथ पूर्ण भएका भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा वा गोलोकमा जान्छन् भनेर यस पुरुषोत्तम महात्म्यको 25औं अध्यायमा भनिएको छ। अब श्री नारायणले भन्नुहुन्छ, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधि पनि नछाडिकन गर्ने गर्दछ, त्यो मनुष्य आफ्नो पापको थुप्रो हटाएर यस लोकका समस्त सुख भोगको अनुभव गरेर आफ्ना पूर्व पुरुष पुर्खाका साथै गोलोकमा जान्छन्। बोलो श्री कृष्ण भगवान की जय। यति भनेर यस पुरुषोत्तम महात्म्यको 25औं अध्यायमा भनेको छ। अब भोलि आउँदा अध्यायहरूमा हामी बाँकी नियमहरूको बारेमा वर्णन गर्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। सबैको दिन शुभ रहोस्। पुरुषोत्तम भगवानले सबैको कल्याण गर्नुहोस्। पुरुषोत्तम भगवान की जय।